नाजुक हुन्छ हेर्नुहोस्। यिनीहरू मर्ज गराउने भनेको तपाईँको उसँगै हो, के भन्छ, कमर्सियल ब्याङ्कसँगै हो होइन, अरूसँग मर्ज गराएर फाइदा छैन यिनीहरूको।
कमर्सियल। हजुर।
अब त्यो 150 करोडको हो, जस्तो कर्णालीमा 150 करोडको तपाईँको एनपिए, तपाईँ 388 करोडको चाहिँ तपाईँको लोन छ हेर्नुहोस् होइन, लगभग आधा लोन खराबै बनिएको छ होइन।
हो।
त्यत्रो ठुलो लाइबिलिटी अर्को डेभलपमेन्ट ब्याङ्कले त लिन सक्दैन नि त।
सक्दैन, डेफिनेटली सक्दैन। त्यति हुँदाहुँदै पनि फेरि आज कर्णाली ब्याङ्क बढेछ। म त त्यतिखेर पो चकित परेको थिएँ क्या, यत्रो उ भइरहेछ होइन, त्यही पनि आज बढेको छ।
कहाँ बढेको छ कर्णाली? कर्णाली त चलेकै छैन त।
ए बन्द भइसक्यो अरे भनेपछि लास्ट ट्रान्जेक्सन रहेछ मैले हेरेको।
कर्पोरेटको कुरा गर्नुभयो होला, कर्पोरेट।
होइन, त्यो उसले
कर्पोरेट बढेको छ भनेको।
होइन, मैले कर्णाली नै हेरेको थिएँ, तर त्यो ट्रान्जेक्सन डेट चाहिँ अघिल्लो लास्ट ट्रान्जेक्सन डेट होला त्यसो भए, किनभने त्यसलाई त तर उसले
उहाँले कर्पोरेट जस्तो लाग्यो।
राम सर, राम सर, कर्णाली विकास ब्याङ्क, कर्णाली विकास ब्याङ्क चाहिँ नेप्सेबाट चाहिँ अहिले बन्द गरेको छ।
नेप्सेले चाहिँ के अरे हाम्रो
सरले थाहा पाउनु भएन छ न्युज होइन? नेप्सेमा चाहिँ अहिले लिस्टिङै छैन।
होइन, नेप्सेले त गर्दिनँ भनेको छ त होइन, राष्ट्र ब्याङ्कले चिठी नदिउन्जेलसम्म गर्दिनँ भनेर न्युज देखाएको थिएँ मैले।
राष्ट्र ब्याङ्कले दिने हो है प्रभु, तपाईँहरूले कति कुरा नबुझेको हो के? सेभनले रोका गरा हो, राष्ट्र ब्याङ्कले कहाँ हो त? राष्ट्र ब्याङ्क राष्ट्र ब्याङ्क भन्दै हुनुहुन्छ, राष्ट्र ब्याङ्कले कहाँ रोका गरिरहेछ त? सेभनले गरे हो।
सरले कुरा गर्दै जाँदाखेरि कर्णाली विकास ब्याङ्कको कुरा पनि गर्नुभयो। सायद त्यो दिन राम सरले सुन्नु पनि भएको थिएन र सेभेनबाट लिस्टिङलाई हटाएको कुरा पनि उहाँले थाहा पाउनु भएको रहेनछ। त्यो कुरा त्यो ठाउँमा छ र सरलाई अब मेरो प्रश्न चाहिँ
लिस्टिङबाट हटाएको छैन है, स्थगन गरिदिएको, कारोबार रोक्का मात्रै गरे हो, डिलिस्ट गरे होइन।
अहिले कारोबारबाट छ सर। डिलिस्ट त होइन सर। अनि यो सन्दर्भमा कुरा गर्दै जाँदाखेरि यो त्यस पछाडिको घटनाक्रममा के हुँदै गयो भन्दाखेरि डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स क्षेत्रहरूमा अलिकति पहिरो जस्तै अवस्था गएको अवस्था छ। यो कर्णाली विकास ब्याङ्कको कारणले गर्दा यस्तो अवस्था सिर्जना भएको हुनसक्छ या अहिले पुस मसान्तको एउटा
होइन, त्यो तपाईँको के हो भन्दाखेरि ती स्टक्सहरू खस्नु नै थिए हेर्नुहोस् होइन, यसै गरी नै खस्नु थियो, त्यसमा कुनै डाउटै छैन। कर्णाली विकास ब्याङ्कले त्यो चिजलाई ट्रिगर गरिदियो, फरक त्यति मात्रै हो, ट्रिगर मात्रै गरे हो। त्यो खस्नु यसको नियत हुनु नै यही थियो त, नियति नै यही थियो।
अब हामीले बुझ्नुपर्दा सर यो अलिकति अहिलेको चलन चल्तीको भाषामा भन्नुपर्दा झन्डीमार कम्पनीहरूको करेक्सनै हो त सर यो?
हो, त्यो त ओभियस हो त, ओभियस हो। अब तपाईँले अहिले त तपाईँको के छ र, तपाईँ अब यो अझै पनि तपाईँको हाइड्रो पावर त खसेकै छैन त, हाइड्रो पावर त केही पनि खसेको छैन, लगभग 12-13% त हाइड्रो पावर खस्न बाँकी छ।
यसको सरको आशयले अब हाइड्रो पावर पनि अलिकति गिरावट 12-13% आउनु छ भनेपछि नेप्से अझ पनि तपाईँको 20-25% अझ गिरावट आउने सम्भावना छ त सर?
नै, त्यत्रो आउँदैन, नेप्सेमा 6-7%को आसपासको आउला।
अनि विष्णु सर, यो लो क्याप डेभलपमेन्ट ब्याङ्क सँगसँगै हाई क्याप फन्डामेन्टल राम्रो बनाउँदा अब बनाउँदैन भन्छु म त। अनि ती चाहिँ घट्ने चाहिँ बढ्दाखेरि चाहिँ एक वर्ष नबढ्ने, अहिले घट्दाखेरि चाहिँ उनीहरूसित सँगसँगै घटिराखेका छन्, यसमा के भन्नुहुन्छ?
त्यो त मार्केट सेन्टिमेन्ट चाहिँ तपाईँको बिग्रिएपछि सबैतिर हुन्छ नि त। रिस्क एभर्जन भन्ने तपाईँलाई एक ठाउँमा लस भयो भने त्यो लसलाई रिकभर गर्नलाई तपाईँले के गर्नुहुन्छ हेर्नु, साइकोलोजी कस्तो हुन्छ भन्दाखेरि अब फाइनान्समा भयङ्कर लस भयो, 30-30% लस भएको छ, 40-40% लस भएको छ, फाइनान्स काट्दैनन् मान्छेले होइन, अब यो रिकभर गरेपछि मात्रै बेचौँला भन्छन्। अनि त्यसपछि त्यो अब त्यो लसलाई रिकभर गर्ने कहाँबाट त हो त भन्दाखेरि तपाईँको अरू कम्पनी ब्याङ्किङ छ भने, इन्सुरेन्स छ भने त्यहाँबाट रिकभर गर्ने हो। त्यो साइकोलोजीले काम गर्ने हो। कम खसेका बेच्छु भन्छौँ नि त, तपाईँले पनि त त्यही भन्नुहुन्छ नि। अलि कम घाटा भएको बेच्छौँ भन्छौँ नि, होइन? त्यही हो साइकोलोजी।
उम्, त्यही त अब बन्ने बेलामा चाहिँ
बढी बढी घाटा भएको बेच्दिनँ, कम घाटा भएको बेच्छु भन्छ नि, त्यही हो साइकोलोजी।
त्यही त अचम्म लाग्यो क्या अब। बन्ने बेलामा चाहिँ ल बढिहाले तिनीहरू बढिहाल्यो, हामीले त हामीलाई केही पनि भएन होइन, केही भएन कि हामीले लेन देन केही भएन। तर घट्ने बेलामा चाहिँ अरू तिनीहरू घटे जुन तरिकाले बढे तिनीहरू त्यही तरिकाले घटेका छन्। तर हामी त हाम्रो त लेन देन केही पनि छैन। तर चाहिँ केही नबढिकनको पनि त्यही अनुसारले झन् तिनीहरूसितै घटिराखेका छन्। त्यो कारण के होला भनेको।
कारण त्यही नै हो। अब मैले तपाईँलाई भनिसकेँ, अब त्यसलाई जसरी नै बुझ्नुहोस्, होइन?
भन्नुभयो तर बुझ्न त बुझियो कि तर बुझ्दाखेरि त धेरै गाँठो पर्यो।
धेरै के पर्यो?
गाँठो पर्यो, गाँठो पर्यो मुटुमा।
मुटुमा गाँठो पर्यो।
हजुर।
सजिलो तरिकाले बुझाइदिनु न सर।
ल ठिकै छ।
केही क्वेसन्सहरू, जिज्ञासाहरू छ भने राखौँ है सबैजनाले। हाम्रो डुगु सर, विनोद सरको पनि केही छलफल जाओस् न। हाम्रो मेरो त खासै त्यो इलिट वेबतिरको खासै केही नलेज छैन सर। हजुरहरूको छ भने विष्णु सर आएको बेलामा डिस्कसन गर्नुहोस् न, हामीलाई पनि फाइदा हुन्छ, सबैलाई फाइदा हुन्छ।
मैले सरहरूसँग अलिकति रिक्वेस्ट, डुगु सर, विनोद सर र हाम्रो विष्णु सरको बिचमा डिस्कसन हुँदाखेरि राम्रो छलफल अगाडि बढ्थ्यो कि जस्तो पनि लागेको छ। र यो मैले सोधिरहँदाखेरि विष्णु सरलाई मैले एउटा प्रश्न के पनि गर्न चाहेँ भने हामी कहाँ अहिले अन्तर्राष्ट्रिय बजारको क्षेत्रबाट हेर्ने हो भने लगातार सुन चाँदीको मूल्य हामी कहाँ गिरावट के अरे वृद्धि भइराख्नु, अनि डलरको भाउ पनि वृद्धि भइराख्नु, नेपालको अर्थतन्त्र रेमिटेन्सले मात्र धानिरहेको अवस्था हुनु र हाम्रो ग्राहक उत्पादनहरू एकदम न्यून हुनु र जसले गर्दाखेरि हामी कहाँ एउटा अर्थतन्त्रमा अलिकति समस्याग्रस्त भइरहेको अवस्थामा यो सेयर बजारलाई पनि त्यो अपेक्षाको रूपमा हेर्न सकिएको हो कि अथवा फरक ढङ्गले हेर्न सकिएला सर यसमा?
होइन, फन्डामेन्टल्ली त हामी कहाँ प्रब्लम छ भन्ने कुराहरू त देखाइराखेको छ त, होइन? तपाईँको लामो समयसम्म ब्याङ्किङ स्टक्सहरू यसरी तल हुँदाखेरि पनि तिनीहरू चल्न नसक्नु, होइन, म्यानुफ्याक्चरिङका सेक्टर्सहरू चल्न नसक्नु, यी आदि चिजहरूले त हामीकोमा चाहिँ सिग्निफिकेन्ट फन्डामेन्टल समस्याहरू छन् भन्ने कुरा त मार्केटले नै देखाइसक्यो त, होइन? अब त्यही हो, ती फन्डामेन्टल्सहरू रिकभर होलान् कि भन्ने आशा मात्रै गर्ने हो। अब योभन्दा वर्स्ट अझै खराब के होला र भन्ने आशा न हो, त्यही हो। इकोनोमिक फ्रन्टमा हामी चाहिँ जति जसले जे जे क्लेम गरे पनि हामी इकोनोमिक फ्रन्टमा चाहिँ अझै पनि रिकभरी भन्ने चिजहरू देखिया छैन, होइन? त्यो चाहिँ एउटा रियालिटी हो। अब लोन ग्रोथहरू पनि ब्याङ्कहरूको हेर्नुभयो भने मलाई लाग्दैन कुनै नयाँ प्रोजेक्टको लागि भनेर लोनहरू चाहिँ डिमान्ड आएको जस्तो मलाई लाग्दैन। अब त्यो लोनहरू चाहिँ कस्तो डिमान्ड आइरहेको छ, तिनैलाई चाहिँ पहिल्यै भएको लोनलाई चाहिँ फेरि रिन्यू गर्ने अनि थप्ने घटाउने अलिकति उ गर्ने त्यो खालको कामहरू मात्रै चलिरहेको छ। त्यसले गर्दाखेरि तपाईँहरूको अब उसमा चाहिँ ब्याङ्कको लोन ग्रोथ पनि अहिलेसम्म हामीले हेर्ने हो भने टार्गेट गरेकोमा 12%को टार्गेट गरेको थियो। यो हिसाबले हेर्ने हो भने 6%भन्दा माथितिर ग्रोथ गर्ला जस्तो देखिँदैन। अब त्यो नदेखिनु भनेको अब उनीहरूले मल्टिप्लायर लगाएर हेर्दाखेरि लोन ग्रोथको आधा हामीले जिडिपी अचिभ गर्न सक्छौँ भन्ने खालको छ। अब जिडिपीको पनि 6%को जुन टार्गेट लिएको हो, त्यो पनि 3%को आसपास मात्रै रहने देखिन्छ। यी सबै चिजहरूलाई हेर्दाखेरि त ओभियसली हामी चाहिँ त्यति साह्रो राम्रो इकोनोमिक प्रस्पेक्टमा छैनौँ र त्यसलाई चाहिँ अब सुधार गर्नुपर्ने काम खासमा चाहिँ सरकारको हो। सरकारले चाहिँ कुनै चासो राखेका छैन भन्ने कुरा नै हो। सरकारले चाह्यो भने चाहिँ राम्रो इकोनोमिक पोलिसिजहरू लिएर आएर इकोनोमीलाई चाहिँ बचाउनलाई के गर्नुपर्छ भन्ने कुरा सोचेर त्यो अनुसार चाहिँ पोलिसिजहरू बनाउन सक्थ्यो। त्यो पोलिसी बनाउला जस्तो सरकारबाट लाग्दैन। हेर्नुहोस्, अब उसको भिजनै छैन भनौँ कि या फेरि इच्छा शक्ति छैन भनौँ, जेसुकै भन्नुहोस् तपाईँले। अब इच्छा शक्ति हुने हो भने त भिजन आउँछन्, हेर्नुहोस्, ठुलो कुरा होइन। मेन चाहिँ इच्छा शक्ति नै छैन भन्दा पनि हुन्छ।
भने पछाडि अब हामीले यसलाई यसलाई हामीले बटम लगाउन मिलेन होइन विष्णु सर? त्यसो भने तपाईँले अहिले भर्खरै जुन कुरा गर्नुभयो नि,
हजुर।
तपाईँले भर्खरै जुन कुरा गर्नुभयो नि, सरकारको इच्छा शक्ति छैन यताउति भन्ने कुरा हो।
भन्नुहोस्।
उम्। भनेपछि हामीले अब भन्नाले यो नेप्सेलाई अब यो चाहिँ यो बटम हो भनेर भन्न मिलेन।
होइन, त्यो त तपाईँको हेर्नुहोस्, एउटा बजार निश्चित लेभलमा आइसकेपछि त्यो अटोमेटिकल्ली अब यहाँभन्दा वर्स्ट केस के होला र भनेर रिकभरी स्टार्ट गर्छ कि होइन, त्यसमा चाहिँ कुनै डाउट छैन। गर्छ, रिकभरी गर्छ, नगर्ने होइन। तर कतिपय एक्जाम्पलहरू हामीले हेर्ने हो भने इकोनोमिक कन्डिसन झन् झन् खराब हुँदाखेरि पनि बजारहरू बढेको देखिन्छ। त्यही भएर त्यो जरुरी छैन तपाईँको इकोनोमिक कन्डिसन वर्स्ट हुँदै गयो भने नयाँ लो नै बनाउँछ भन्ने जरुरी छैन, होइन। त्यो मास्तिरबाट नै बजार।
होइन, तपाईँले यस्तो भनिसक तपाईँले जुन व्यक्त गर्नुभयो नि, त्यो भने पछाडि त खोइ म पनि के हो के हो भन्नेमा पुगेँ त। अनि के गरौँ त? अनि त्यो त म पुगेँ भनेपछि सबै त्यस्तै त्यस्तै हुनु होला। ल।
सिम्पल सर, अरूलाई पनि क्वेसन राख्न दिनुहोस् न है।
होइन, क्वेसन अरूको आएको थियो र?
र हाम्रो र विनोद सरको पनि केही कुराहरू सुनौ न त ल। अनि त्यस पछाडि हजुरहरू बिच विष्णु सर, विनोद सर, हाम्रो डुगु सरको पनि कुरा, त्यसपछि डुगु सरकोमा जाउँला ल।
मैले त अलमोस्ट भनिदिएकै छु होइन, मार्केटको प्याटर्नहरूलाई सबै कुरा, पोलिटिक कुरा, एनआरबीकै कुरादेखि लिएर अहिलेको सिचुएसन, केआरबिआरले जन्माएको एउटा सिचुएसनको कुराहरू, त्यसको इम्प्याक्टहरूलाई, सबै कुराहरूलाई मैले विगत केही समयदेखि तपाईँहरूकै माझ पस्कि नै रहेको छु। बजारले टाइम करेक्सन, प्राइस करेक्सन सबै लिइराखेकै हुन्छ एक एक हिसाबले होइन। अघि भन्नुभयो सरले पनि, विष्णु सरले पनि 6%को डाउन, ओके ठिक छ ल, 6% डाउन, त्यो ठाउँमा पनि पोलिटिकल माहौलहरू राम्रो भएन भने त्यो फेरि करेक्सन पार्टमा कन्टिन्यू पनि हुन्छ, या माहौल राम्रो भयो भने माथि जान्छ। सो करेक्सनको कुनै एउटा सीमै हुँदैन, त्यो निश्चित समय एउटा सीमा हुँदैन, त्यो सीमामा एउटा केही फन्डामेन्टल सिचुएसनले नै त्यसलाई लाने गर्दछ होइन। त्यही पनि एउटा यहाँसम्म हो कि यहाँसम्म हो कि भन्ने कुराहरू चाहिँ हामी त्यसलाई चाहिँ लिँदै गरेर आफ्नो दुनियाँमा, लगानीको माने ट्रेडिङ दुनियाँमा हामी हिँडिरहेको हुन्छौँ। ती कुराहरू छन्। तर हामीले बजारमा हामी अगाडि बढ्दाखेरि अहिलेको सिचुएसन हामी सबै कुरो ठिक छ, हामी अहिले पनि भन्छौँ नि बजार निस्किनु पर्ने हो नि त, निस्किँदैन नि त होइन, निस्किनु पर्ने हो नि, किन करेक्सन पुगिसक्यो, घरि के भइसक्यो, कति धलो झरिसक्यो, धेरै झरिसक्यो, यी सब छ नि त। तर निस्किन्छ भनेर निस्किँदैन त। What is the bad things क्या, त्यस्तो निस्किँदैन भन्ने कुरो ब्याड खराब तत्त्व चाहिँ के हो त भनेपछि माहौल हो, पोलिटिकल माहौल र इकोनोमिक माहौल, त्यही कुरा हामीलाई चाहियो क्या। बजारमा करेक्सनहरू चल्दै गर्छन्, आउँदै गर्छन् होइन।
तर जम्मै कुरो ठिक हुँदा हुँदै पनि यो 6% जति भन्ने कुरो चाहिँ अनि त्यसपछि ओके त्यो पनि ठिक छ, त्यहाँबाट चाहिँ बाउन्सलाई चाहिँ हामी लिन्छौँ र त्यहाँ जान्छौँ भन्ने हुन्छ। त त्यो ठाउँमा पनि यदि माहौल सुध्रियो भने त्यो 6% भ्यालिड हुनसक्छ र माहौल सुध्रेन भने त्यो भ्यालिड फेरि इन्भ्यालिड हुन सक्ने पनि सम्भावना उत्तिकै हुन्छ। तर त्यहाँ छ भन्दैमा अनि फेरि माहौल चाहिँ खराब भइदिएको छ र यथावत छ भने चाहिँ अझै पनि विभिन्न कुराको त्यही बेलासम्म चाहिँ 6% डाउन हुँदासम्मको समय जुन आउँछ, त्यो बेलासम्म चाहिँ लगभग जनवरीको मिडहरू होइन, मिड टाइमहरू जस्तो भन्नुभएको छ, त्योसम्म आउँदाखेरि पनि विभिन्न कम्पनीका यदि डाटा खराब निकालिदियो एनआरबीले पक्ट्दै होइन भयो भने चाहिँ अब त्यो बेला के हुन्छ भनेपछि माहौल खराब भएपछि त्यो पनि जाने सम्भावना हुन्छ। सो माहौललाई एड्रेस गरौँ भन्छु मेरो तर्फबाट होइन। करेक्सनहरू जहाँ पनि भइरहेको छ, प्रायः जहाँबाट पनि बाउन्स हुन पाउँछ। कहिलेकाहीँ फल हुँदाखेरि 0.382देखि पनि हुन्छ, 0.236देखि बाउन्स हुन्छ, 0.5सम्म बाउन्स हुन्छ होइन। अब वेब टूको करेक्सन 0.618सम्म भनिन्छ, तापनि वेब टूको करेक्सन, ए वेब वानको करेक्सन 0.618सम्म हुन्छ भनिन्छ, गोल्डन रेसियोसम्म भनिन्छ। तापनि त्यसले के गर्छ भने बटम মানে wave one equal to wave two पनि लिइदिन्छ, बनिदिन्छ होइन, त्यो कुरा हुन्छ। तर थ्योरिकली चाहिँ लिनुपर्ने ठाउँमा चाहिँ गोल्डन रेसियोलाई चाहिँ एटलिस्ट एउटा स्टेसनमा चाहिँ लिन सकिन्छ, that is 0.618। त्यो स्टेसनबाट पनि निक्ल्यो भने पनि त्यसले चाहिँ इक्वल पनि लिन सक्छ या कुनै बिच बाटोमा पनि रोकेर चाहिँ स्टेसन लिन सक्छ र त्यसपछि बाउन्स हुन सक्छ। यी कुराहरू छ। त यी कुराहरू यदि फन्डामेन्टल सिचुएसनहरू होइन, देशका गतिविधि, इकोनोमीका गतिविधिहरू चाहिँ यदि चाहिँ स्टेबल भएन भने चाहिँ मलाई लाग्छ, करेक्सनको भनेको तपाईँलाई कस्तो हुन्छ भने जिगज्याग करेक्सन भयो, डबल जिगज्याग करेक्सन भयो, triple zigzag correction, double three zigzag correction, यी सब करेक्सनको बाट जान्छ क्या जबसम्म स्थिति राम्रो हुँदैन। तर कहिलेकाहीँ के हुन्छ भने जिगज्यागबाटै बाउन्स हुन्छ, हुनुपर्ने हो एटलिस्ट ABC then bounce. ABC भनेको तपाईँलाई ए भन्दा मुनि पनि हुँदैन, माथि पनि हुन्छ, ए भन्दा तल पनि हुन्छ होइन, त्यो हुन्छ। अब कहाँबाट के गर्छ भन्ने कुराहरू नि यही कि नै भन्न सकिँदैन। त्यो पनि एउटा क्यालकुलेसन, एउटा हिसाब चाहिँ एक प्रकारको, अघि भने जस्तै सरले त्यस प्रकारको पनि एक प्रकारको हो। एक प्रकारको क्यालकुलेसन हामीले सोच्दै आएको पनि हो, मैले भन्दै आएको पनि हो, अरू साथीहरू दिएका पनि छन्, कसैले 2215 दिएका छन्, कसैले चाहिँ 2400 42 भित्रै दिएका छन्, क्यालकुलेसन हो। मैले फेरि एक प्रकारको दिएको छ, अब अर्कोले अर्को दिएको छ। ती सबै कुराहरू चाहिँ ठाउँ ठाउँमा त्यसका करेक्सनहरू हो। त त्यो ठाउँमा दिएका करेक्सन कहाँबाट चाहिँ माहौलले चाहिँ हामीलाई पोजिटिभ बनाउँछ, त्यही माहौल चाहिँ त्यही ठाउँबाट चाहिँ बजार फर्किने हुन्छ। त्यहाँसम्म लाग्छ मलाई चाहिँ।
ढुका सरले पनि राख्नु न।
हेर्नुहोस्, लाइफ इन्सुरेन्स हेर्नुहोस्, यदि माहौल सही भएको भए लाइफ इन्सुरेन्स यो ठाउँमा ठ्याक्क साइडवेज चल्ने हो। यो ठाउँमा मेरो आफ्नो हिसाबमा यो ठाउँमा ठ्याक्क साइडवेजमा चलेर चाहिँ त्यहाँ टक्क माथि जाने ठाउँ हो यो ठाउँ। यदि मार्केटमा चाहिँ देशको कन्टिन्यू फन्डामेन्टल यदि सबै कुराहरू राम्रो भएको खण्डमा यदि करेक्सन लिइदियो नेचुरली भने यो ठाउँमा चाहिँ भनेको लाइफ इन्सुरेन्स केही साइडवेज गर्छ, त्यसपछि चाहिँ माथि जाने भनेर चाहिँ यो ठाउँमा आइपरेको छ मेरो चाहिँ हिसाब। अब तर एकदम मेजर ठाउँमा र त्यहाँबाट चाहिँ टिनिक्क उठेर जाने ठाउँमा हो, मस्तले एकदम मजाले त्यो ब्रेकआउटको हिसाबले पनि जानुपर्ने हो। प्रिभियस हाई जो छ, प्रिभियस भन्ने भनेको अस्तिदेखि गएको 15,197 फेरि फेरि छ, त्योलाई चाहिँ जानुपर्ने हो। यो ठाउँमा मेरो अलमोस्ट बाई हुने गर्दछ लाइफ इन्सुरेन्स जस्तो ठाउँमा आएपछि। तर माहौलले गर्दाखेरि फेरि म चाहिँ के गर्ने यार, यहीँबाट झऱ्यो भने तल हो, यहाँमा बस्यो भने माथि हो भन्ने ठाउँमा भइहाल्छ। सो के हेर्ने, अब यो राम्रो छ छन् त, अब लोभलाग्दो ठाउँमा आएको छ, एक्चुअली छिर्ने ठाउँ नै यही हो यसको, तर माहौलले हानिहाल्छ मलाई त, फेरि के गर्ने, मनै मान्दैन। ल त्यति जोडेँ फेरि।
ढोका सर।
हजुर सर, हजुर, म सुनिरहेको छु सर, मजा आइरहेछ।
ए होइन, सरको पनि भ्यू राख्नु सर।
होइन सर, त्यो ठिकै छ। अब मार्केट अब सरहरूले भनिसक्नुभयो पहिला होइन। अब मैले पहिला त अलिकति डिफ्रेन्ट सिनारियो देखेको थिएँ।
पहिला कुरा हुँदाखेरि मैले चाहिँ यो अब डबल करेक्सनमा इन्टर गरे जस्तो देखिन्छ भनेर भनेको थिएँ होइन। तर अहिले चाहिँ अलिकति म पोजिटिभ जस्तो छु है। अब सरहरूले तल जान्छ भन्नुभएको छ, म चाहिँ अलिकति हुनसक्छ पोजिटिभ पनि। अब तल जाने त छँदैछ, बेरिस मेन्टालिटीबाट हेर्दाखेरि अब चार्टहरूले पनि त्यस्तै त्यस्तै देखाएको छ होइन। मैले हिजो अब पोजिटिभ हुने बाटो पनि छ कि अब यो 2440को लो लगाएको लाई चाहिँ यो सी वेभ आउँदाखेरि चाहिँ तल त्यति स्पिडमा आएको जस्तो देखिँदैन होइन। त्यसले गर्दा माथि गएको इम्पल्स भएर यहीँ हाराहारीमा डाइभर्जन बनाउन खोजेको हो कि जस्तो देखिन्छ। हिजोको अलिकति सेल प्रेसरलाई चाहिँ अलिकति अब्जर्भ गरे जस्तो देखिन्छ होइन। अब हेरौँ अब आउने दिनहरूमा कसरी रियाक्सन गर्छ। अब यतैबाट माथिबाटै भनौँ न तल आएर अलिकति पानी दिएर फेरि माथि लाने, क्लोज गराउने गराउन लाग्यो भने डाइभर्जनहरू देखिन सुरु गर्छ होइन। हेरौँ अब म चाहिँ यही नै देखिरहेको छु सर। अब पोजिटिभै मेन्टालिटी जस्तो देख्छु मैले चाहिँ अहिले चाहिँ। अब हुन त मैले अब पहिला चाहिँ अलिकति तल जान्छ जस्तो देखाएको थिएँ होइन। अब त्यो भ्यालिडै छ। तर हेरौँ अब पोजिटिभ हुने बाटाहरू प्रशस्त देखिन्छ सर। मेरो विचारमा त्यही लागिरहेछ।
तर हाम्रो फुटु सर हुनुहुन्छ, फुटु सरको नाम चाहिँ मैले बिर्सेँ सर होइन। सरले पनि आफ्नो भ्यू राख्नुहुन्छ सर।
ल नमस्ते है सबैलाई, ह्याप्पी न्यु इयर पनि सबैलाई।
फुटु।
मेरो आवाज आइरहेको छ सर?
ओके छ सर।
सर यस्तो हो, अब पोजिटिभ र नेगेटिभ आफ्नो बाटोमा छ होइन। अब सबैको आफ्नो पर्सनल भ्यू हो। मैले त किनिरहेको छु सर, म त त्यही भनिदिन्छु। तपाईँहरू आफ्नो हेर्नुहोस् होइन, हामीले त उठाइरहेको छौँ होइन। किन भन्छ भने रिजन अब भनौँ न, पहिला पनि 1800को तपाईँको तल आउँदाखेरि झन् सबै मान्छेले तल तल आउँछ भनिरहेको थियो होइन। अनि त्यसमा पनि मार्केट कति बेला फर्किन्छ थाहा छैन हो। ब्याड न्युज त कन्टिन्यू नै भइरहेको हुन्छ होइन। इभन मार्केट माथि जाने बेला पनि न्युजहरू आइ नै रहेको हुन्छ, तल जाने बेला पनि न्युज आइ नै रहेको हुन्छ। तर कस्तो भन्छ भने मार्केट तपाईँको एब्सोल्युट छैन कि सर, डाइनामिक छ। किन भन्छ भने कतिखेर चाहिँ नि सप्लाई डिमान्डले हिट हान्छ, कुन चाहिँ नि खेलाडीले उठाइदिन्छ, कुन चाहिँ निमा सप्लाई आउँछ, कुन चाहिँ निमा डिमान्ड आउँछ थाहा हुँदैन होइन। त्यसले इन्डेक्सलाई कतिको ह्याम्पर गर्छ त्यो पनि थाहा हुँदैन। अनि त्यसपछि अब भनौँ न, कतिपय स्टकहरू तल गए तापनि कतिपय स्टकहरू माथि गएको आज पनि छन् होइन, सधैँभरि भएको नै हुन्छन्। त्यसै कारणले अब इन्डेक्सलाई हेर्ने कि स्टकलाई हेर्ने भन्ने कुरा हुन्छ कि सर होइन। अब मैले चाहिँ स्टकलाई हेरेँ, त्यस कारणले मैले स्टक उठाएको छु होइन। हेरौँ, होप फर the best, म त त्यही भन्छु, पोजिटिभ नै छु भन्छु म चाहिँ है सर। Thank you.
Okay sir. मैले विष्णु सरपट्टि नै फेरि गएँ। हाम्रो डुगु सरले राख्नुभएको विचार, हाम्रो विनोद सरले राख्नुभएको विचार र फुटु सरले राख्नुभएको विचार मध्येमा विनोद सर र फुटु सर चाहिँ ठिक ठिकै लेभलमा हुनुहुन्थ्यो भने डुगु सरको अलिकति फरक धारणा आयो। यसमा चाहिँ सरको फेरि एक्स्ट्रा भ्यू राखिदिनुहुन्छ कि भनेर।
रविन सर, हाम्रो हेन्जो सरलाई पनि राख्न दिउँ अनि विष्णु सरले करेक्सन गर्नुहुन्थ्यो कि हेन्जो सर, उहाँ विष्णु सर बिजी भएर हो कि।
हेन्जो सर कता हुनुहुन्छ?
यहीँ हुनुहुन्छ हेन्जो सर।
हेन्जो सर हाम्रो
हेन्जो भाइ।
कता हुनुहुन्छ? मैले यो चाहिँ ह्यान्ड रेज चाहिँ अफ गरिदिएको छु सर, यो धेरै डिस्टर्ब हुने भयो भनेर। सरले च्याटमा हेरेर लेख्नुहोस् सर, म तान्छु।
यहीँ माथि हुनुहुन्छ।
ह्यान्जो सर आउनु भएको छ, माथि हुनुहुन्छ।
माथि हुनुहुन्छ।
सबैजनालाई एउटा रिक्वेस्ट मेरो, यो रुम फलो नगर्नु भएकोले रुम फलो गरिदिनु होला।
हेन्जो सर।
अनि हाम्रो सबै सरहरू जस्तै Vishnu sir, Vinod sir, Duku sir, हाम्रो रबिन सर, सबैलाई मेरो रिक्वेस्ट, हामी चाहिँ शुक्रबार चाहिँ एउटा यस्तै खालको एउटा छलफल हरेक शुक्रबार गर्ने गरौँ यो 5 बजे भनेर म एउटा अनुरोध गर्न चाहेँ।
अनि त्यो अनुसारले चाहिँ हामी अगाडि बढ्दाखेरि अझै राम्रो होला कि साताको विश्लेषण जाँदा, त्यो हरेक साता विश्लेषण जाँदा चाहिँ हामी एकअर्कालाई पनि राम्रो होला, सुन्नेलाई पनि राम्रो होला र मार्केटको पनि सही विश्लेषण होला कि जस्तो लाग्छ। के गर्दाखेरि ठिक होला सर?
निश्चय पनि त्यो कुरा सही हो र यसैको प्रक्रियामा हामीले सुरुवात गरेको थियौँ ए लगानीकर्ताको दरबारबाट। तर बिचमा केही हाम्रो अराजक सर तत्त्वहरूले चाहिँ हामीलाई चाहिँ विभिन्न किसिमका डिस्टर्ब गर्ने, रुमलाई ह्याक गर्ने कामहरू गरिसकेपछि हामी लगत्तै हामी नयाँ हाम्रो साझा चौतारी भन्ने रुम फेरि बनाएर हामीले त्यहाँबाट सुरुवात गरेका थियौँ। र यसमा एउटा हामीले पाठ के सिक्यौँ भने धेरैजनालाई मोड दिनु हुँदैन र वक्तालाई मात्र मोड दिनुपर्छ भन्ने कुरा हामीले त्यहाँबाट पाठ सिक्यौँ। र ह्यान्ड रेज गर्दा पनि अफ गर्नुपर्छ, नत्रदेखि धेरै साथीहरूले चाहिँ डिस्टर्ब गर्नुहुन्छ भन्ने कुरा जानेर आज त्यो दुइटै काम गरिएको छ। हामीले ह्यान्ड रेज पनि अफ गरिएको छ र धेरैजनालाई मोड पनि दिएको छैन। जहाँ कि उहाँहरूको भनाइ राख्नु छ भने च्याटमा राख्नुभयो भने हामीले उहाँलाई सिलेक्ट गरेर हामी माथि तान्छौँ र भनाइ राखेपछि उहाँलाई फेरि सरसम्मान तल हामी दोस्रो स्टेपमा लगेर बस्नुहोस् है भनेर हामी बिदा पनि गर्छौँ। यो गर्दाखेरि अलिकति रुम चाहिँ राम्रोसँग चल्ने र सभ्य सक्षम हुने भएको देखिएको हुनाले हामीले यसो गर्न बाध्य भएका छौँ सर। यसमा सरहरूले अन्यथा नलिनु होला। यो मैले भन्दै हाम्रो हेन्जो सरलाई आफ्नो भ्यूहरू राखिदिनु हुन अनुरोध गर्छु। हेन्जो सर।
उहाँले कमेन्टमा 10 मिनेट वेट भन्नुभएको छ तसर्थ।
ए ओके सर। फेरि यो कुरालाई यहाँ रहनुभएको कोही साथीहरू हुनुहुन्छ भने उहाँले एउटा भ्यू राख के अरे प्रश्न अथवा आफ्नो विचार राख्नुहोला, अनि त्यसलाई हाम्रो विष्णु सरले सम्बोधन गर्नुहुनेछ। कोही हुनुहुन्छ? हाम्रो कृष्ण सर हुनुहुँदो रहेछ। कृष्ण सर?
हजुर हजुर।
सरको पनि केही यसो जिज्ञासाहरू राख्नु होला नि सर।
केही छैन सर, जिज्ञासाहरू केही पनि छैन। सबै सरहरूले आफ्नो आफ्नो दृष्टिकोण राखिराख्नु भएको छ। मैले बरु विष्णु सर अहिले एभाइलेबल हुनुहुन्छ?
हुनुहुन्छ, सुनिरहनु भएको छ।
विष्णु सरलाई मैले एउटा यो कर्णालीको जुन स्थगन, कारोबार स्थगन अथवा के भयो होइन, यसलाई चाहिँ विश्वव्यापी परिदृश्यमा अब यो किन कारोबार स्थगित गरियो, चल्न दिएको भए हुन्थ्यो, लगानीकर्ताको हितका कुराहरू त पाठमा छँदैछन्। यो चाहिँ अब के आधारमा चाहिँ कारोबार बन्द गरिएको हो चाहिँ तपाईँको कुन नियमावली कुन धारामा टेकेर चाहिँ धितोपत्र बोर्डले यो एक्सन लियो, नेप्सेले यो एक्सन लियो भन्ने चाहिँ ऊ छ। यसमा चाहिँ अब इन्टरनेसनल प्र्याक्टिसमा सरको विचार के छ? हामीले नियम बनाउँदाखेरि नै अब धितोपत्र बोर्डलाई उचित लागेमा, लगानी सुरक्षित नहुने देखेमा यस्तो गर्न सक्नेछ भनेर अलरेडी नियम त्यस्तो खालको बनाउने अनि पछि चाहिँ आवाज उठाउने यस्तो गर्न पाइन्छ र अथवा यसमा हुनुपर्ने चाहिँ के हो जस्तो लाग्छ सर? यसमा अलिकति कुरा राखिदिनु होला।
होइन, नियम अन्तर्गत त अब गैर कानुनी नियमैमा नभएको, लमै नभएको कुरा गरेको त होइन धितोपत्र बोर्डले। अब लमा यदि त्यस्तो देखेमा हामीले चाहिँ कारोबार स्थगन गर्न सकिनेछ भनेर लेखेको रहेछ होइन। अब सकिनेछ भनेपछि धितोपत्र बोर्डका कर्मचारीलाई लाग्यो भने गर्ने भन्ने कुरा हो होइन। भनेपछि अब त्यो दफा अनुसार नै गरिएछ, जबकि उसले तपाईँको कुनै पनि कारोबार स्थगन गर्दाखेरि उसले काटेको पत्रमा चाहिँ दफा उल्लेख हुनुपर्थ्यो। अब दफा उल्लेख नगरिकन पत्र काटिएछ। अब पछिबाट हामीले दफाहरू हेर्दाखेरि एउटा दफा चाहिँ भेट्यौँ हामीले। त्यो दफामा चाहिँ यस्तो यस्तो खालको गतिविधि भएमा चाहिँ हामीले कारोबार स्थगन गर्न सक्नेछौँ भनेर लेखेको रहेछ। त्यो भनेको डिस्क्रिसनरी पावर गर्न पनि सक्छ, नगर्न पनि सक्छ होइन। अब प्र्याक्टिसेस के हो त भनेर भन्नुहुन्छ भने अब इन्टरनेसनल मार्केटमा, डेभलप मार्केटमा स्पेसिफिकल्ली जहाँ चाहिँ क्यापिटल मार्केट चाहिँ राम्रो डेभलप भएको छ ती मार्केट्सहरूमा कारोबार स्थगन गरिँदैन। कारोबार स्थगन कि त त्यो कम्पनीलाई कम्प्लिटली अर्काले टेक ओभर गर्यो भने अब त्यसको कुनै टिकट नै हरायो, अर्को टिकटबाट कारोबार हुन्छ होइन। कम्प्लिटली टेक ओभर गरेको केसमा कति सेयर स्वाप रेसियो दिन्छ, के गर्छ त्यो अनुसार हुन्छ। अब होइन भने जबसम्म गोइङ कन्सर्न रहन्छ, जबसम्म फाइनल्ली ब्याङ्क्रप्सी फाइल गर्दैन तबसम्म चाहिँ कारोबार राखिराख्ने चलन हुन्छ। इन जेनरली त्यसरी लगानीकर्ताहरूको चाहे त्यो स्टक 800 रुपियाँबाट 80 रुपियाँ नै किन नआइदियोस्, त्यो कारोबार स्थगन गर्नु चाहिँ हुँदैन। Let the market decide its price नि। किन चाहिँ तपाईँको रेगुलेटरले यस्तो हुन्छ उस्तो हुन्छ भनेर किन बदर गर्नु पर्यो? मार्केटलाई डिसाइड गर्न दिनु न। अनि सोझा साझा लगानी फस्छन् भनेर अब त्यो जानी जानी यो कम्पनीको चाहिँ समस्याग्रस्त छ भनेर कसैले चाहिँ माथितिर सर्किट हान्छन् भने अनि त्यसपछि फस्छन् भने फस्न दिनु नि त, के भयो त? अब सबै इन्फर्मेसन बाहिर आइसकेपछि पनि जानी जानी म चाहिँ त्यसमा फस्नै जान्छु भन्ने लगानीकर्तालाई जोगाउनु पर्ने आवश्यकता के छ र तपाईँको त्यसो भए त बोर्डको त्यो छैन। भनेपछि यसको जे जस्तो कारोबार हुन्छ कारोबार सुचारू गर्न दिनु पर्थ्यो होइन। किन्ने मान्छेले किन्थे, बेच्ने मान्छेले बेच्थे, जे लाग्छ त्यही गर्थे मान्छेहरूले। अब अहिले गर्न नदिँदाखेरि अब त्यो के कारोबार रोक्का गरेर त्यो कम्पनीको समस्या समाधान हुने हो र? त्यो त होइन नि त, होइन। कारोबार रोक्का गरेर के हो त अब अल्टिमेटली? अब नेपाल राष्ट्र ब्याङ्कले यसलाई म्यानेजमेन्ट टेकओभर गरेपछि केही नभए पनि 2-3 वर्ष त गयो भनेर बुझ्नुहोस्। अब त्यो मिनिमम हो, त्योभन्दा पहिला केही पनि हुनेवाला छैन। अब कोही वित्तीय संस्थालाई चाहिँ तपाईँको स्पेसिफिकल्ली कमर्सियल ब्याङ्कलाई यसलाई टेकओभर गर भनेर दियो भने पनि अब भाउ पाउने कति हो त? 400 रुपियाँको कमर्सियल ब्याङ्क छ भने त्यसले 10 रुपियाँ 20 रुपियाँ देला, म्याक्सिमम् दियो भने 20 रुपियाँ देला स्वाप रेसियो। अब 400कोले 20 पायो भने 4 दुना 8, 80 रुपियाँ। अब त्यही अनुसारको भ्यालु फेच हुने हो होइन। त्यो वान टाइम्स त त्यसै पनि भइहाल्छ भाउ, वान टाइम्स पनि हुन्छ, 1/20 पनि हुनसक्छ। तपाईँको उसै पऱ्यो भने 40 रुपियाँ पनि हुनसक्छ, 10 रुपियाँ पनि किन दिने भन्ने कुरा आउँछ। किन भन्दा इक्विटी छँदै छैन, सबै लाइबिलिटी लिने हो, इक्विटी सबै इरोड भइसक्यो। अब त्यो लोनहरू कतिको रिकभर हुन सक्छ सक्दैन भन्ने कुराहरू अब म्याक्सिमम् दिएछ भने म 20 रुपियाँभन्दा माथि त पाउने मैले चान्सै देख्दिनँ, त्यही नै हो।
विष्णु सरलाई मैले सरले भनिरहँदाखेरि मैले एउटा कुरा के जोड्न चाहेँ भने राज्यद्वारा सेक्युर गरेको सेक्युर संस्था हो नि त सर, जसले गर्दाखेरि लगानीकर्ताहरूको लगानीलाई सेक्युर गर्नु पनि उसको दायित्व पनि हो। जब सरले भनिरहनु भएको छ जसले जेसुकै गरोस् न भनिरहँदाखेरि राज्यले त्यो भन्न त सक्ने अवस्था रहँदैन थियो नि, होइन सर? नत्र त यसलाई जुवा भन्दा पनि हुन्थ्यो नि।
होइन, सिक्योर गर्ने भन्ने कुरा कहाँबाट सिक्योर आयो त? तपाईँको कारोबार रोका गरेर लगानी सिक्योर हुन्छ र? कारोबार रोका गरेर तपाईँको त्यो 800 रुपियाँ दिलाउँछ र सेभनले? 800 रुपियाँमा फसेकालाई मैले चाहिँ तिम्रो पैसा फिर्ता दिन्छु भन्छ, भन्न सक्छ? मैले सिधै भने नि, समाधान भनेको अब दुईटा समाधान भन्दा तेस्रो समाधान मैले देख्दै देख्दिनँ। एउटा समाधान कुनै ब्याङ्कलाई चाहिँ मर्ज गराइदिए भन्ने हो, एउटा समाधान चाहिँ ल 4 गुणा क्यापिटल थपेर आइज भन्ने हो, 4 टाइम राइट्स लिएर आइज भन्ने हो। अब 4 टाइम राइट्स लिएर आएर फेरि चल्न दिनु भनेको त्यो राष्ट्र ब्याङ्कले बारम्बार गर्ने त्यो चाहिँ गल्ती हो, मिस्टेक हो। अब यो यसलाई चाहिँ फुरुक्क कसैसँग मर्ज गराइदिएर त्यसको लाइबिलिटी अर्को कसैले समातेकै राम्रो हो। यो म्यानेजमेन्टले यो तरिकाले चाहिँ यिनीहरूले चाहिँ त्यो वित्तीय संस्थालाई फेरि चाहिँ क्यापिटल थपेर ल राम्रो होला भनेर भन्न चाहिँ आश गर्नु पर्दैन। त्यो भइहाल्यो फेरि म्यानेजमेन्ट टेक ओभर ह्यान्डओभर हो भने पनि डिपोजिटर्सहरू चाहिँ लाइन लाग्छ हेर्नुहोस् त्यसमा, अनि झन् झन् डिपोजिट घट्दै जान्छ त्यसको।
अनि डिपोजिट घटिसकेपछि अब लोन दिएको लोनलाई त आजको भोलि लोन फिर्ता लियो भन्न त भएन, गुड लोनलाई पनि त फिर्ता लियो भन्न सकिएन नि त। अनि फेरि त्यहाँ समस्या आउँछ। भनेपछि डिपोजिट बराबरकै पैसा कम्प्लिटली पैसा नै अब 49 करोडको क्यापिटल थियो, ल 388 करोडको चाहिँ तपाईँको लोन हो, लगभग लगभग 400 करोडको डिपोजिट छ। अब 50 भयो, अरू 350 करोड चाहिँ क्यापिटलै थपेर आइज भने त्यति क्यापिटल थपेर आउन सक्छ भने डिपोजिटरले पैसा फिर्ता मागेछन् भने पनि सबै दिउँला भन्नु पर्यो, होइन? म दिन सक्ने क्यापासिटीमा छु भन्न पर्यो। त्यो स्थिति चाहिँ बिरलै छ, होइन, कम छ। भनेपछि अब अल्टिमेटली हुने के हो त भनेर भन्नुहुन्छ भने मर्ज गराउने हो। अब मर्न दिनु भएन संस्थालाई। 400 करोडको डिपोजिट त धरापमा पर्ने भयो। अब 400 करोडको डिपोजिटर्सको पैसा फिर्तै नगर्ने गरी जेसुकै होस् भनेर चाहिँ रोका राख्न चाहिँ अलिकति गाह्रो नै हुन्छ। अब कुनै ब्याङ्कसँग मर्ज गराइदिएला, अब ब्याङ्कसँग मर्ज गराएको बेलामा पाउने चाहिँ म्याक्सिमम् पाउनुभयो भने 20 रुपियाँ हो, त्योभन्दा बढी पाइँदैन। भनेपछि त्यसै पनि त लगानी गर्दा मरिसक्यो नि त।
तर आम आम मानवमा अथवा आम लगानीकर्ताहरूको बिचमा एउटा देखिएको अवस्था चाहिँ के हो त भन्दाखेरि राज्यले हामीलाई गुमराहमा राख्यो र हामी डुब्यौँ भन्ने अवस्था जुन भएको लागि त्यसो नगर्दाखेरि समाधान हुन सक्थ्यो कि भन्न मात्र खोजिएको हो। र यसमा सेयर देखिनलाई चाहिँ अघिल्लो छलफलको प्रोग्राममा पनि हामीले कुरा उठ्दाखेरि राज्यद्वारा जुन किसिमको एउटा अनुगमन हुनुपर्थ्यो, नियमन हुनुपर्थ्यो, त्यो कुरालाई चाहिँ उसले कन्ट्रोल गर्न नसक्नाले उसले आफ्नो गल्तीलाई चाहिँ ढाकछोप गर्न खोजेको हो कि भन्ने कुरा पनि देखिन गएको थियो नि त, होइन सर?
होइन, त्यसमा त अब राष्ट्र ब्याङ्कको गल्ती छ, उसले इग्नोर गर्यो, भन्न दियो, गर्न दियो भन्ने कुराहरू त आफ्नो ठाउँमा छँदैछ नि, होइन? त्यो त छँदैछ। त्यो भएर तपाईँको कारोबार रोक्का गरेर लगानी गर्दा कसरी प्रोटेक्टेड भयो ल भन्नुहोस् न त मलाई। These are the two different thing के। तपाईँको नेपाल राष्ट्र ब्याङ्कले समयमा काम गरेन, त्यसले गर्दाखेरि लगानीकर्ताहरूलाईदेखि लिएर डिपोजिटर्सहरूलाई पनि उनीहरूले चाहिँ रिस्कमा हालिदियो भन्ने पर्सपेक्टिभ त छँदैछ त। अनि त्यसमा त कुनै डाउटै छैन। उसै राष्ट्र ब्याङ्ककै इग्नोरेन्सले गर्दाखेरि यो सबै कुराहरू भएको, त्यसमा कुनै विवादै छैन। तर ती सबै कुराहरू भन्दा भन्दै पनि अहिलेको कारोबार रोक्काले कसरी लगानीकर्तालाई प्रोटेक्सन गर्न सक्यो त? त्यसको जवाब चाहियो नि त। लगानीकर्तालाई प्रोटेक्सन गर्न भनेर मैले चाहिँ यसको कारोबार रोक्का गरेको हो भनेर भनिएको छ, कसरी लगानीकर्ता प्रोटेक्टेड भयो त? ग्यारेन्टी लिन सक्छ भोलि बिहान चाहिँ मैले यसको चाहिँ सेयर कारोबार रोक्का गरेर म 800 रुपियाँमा नै खुलाउँछु भन्ने ग्यारेन्टी लिन सक्छ धितोपत्र बोर्डले? कसरी प्रोटेक्टेड भयो त? किनिसकेका मान्छे त फसिसके त, अब उनीहरूले त्यो भ्यालु फेच गर्न सक्छन् र सक्दैनन् नि।
त्यसो हुँदाखेरि सर कसरी चाहिँ सुरक्षित हुन सक्थ्यो त सर? यो अहिले हामीले के यो रोका राखेर नै सुरक्षित हुन सक्थ्यो त सर?
केही पनि हुन्थेन, कारोबार गर्न दिनु पर्थ्यो, जसलाई जति घाटा हुन्थ्यो जसलाई जति नाफा हुन्थ्यो त्यही अनुसार गर्थ्यो। कारोबार रोक्नु चाहिँ कुनै तपाईँको त्यो समाधानै होइन, समाधान ओरिएन्टेसन हुनु पर्यो नि। तपाईँको सर्कुलर ट्रेड गरेर मासतिर उचाली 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 चाहिँ कुन चाहिँ सेयर कहाँ पुर्याइदिएका छन्। एकजना मान्छेलाई कारवाही गरेको छ सर्कुलर ट्रेड गरिस् भनेर? सर्कुलर ट्रेड हेर्न नसक्ने मेकानिजम नभएको हो र नेप्सेसँग धितोपत्र बोर्डसँग सबै मेकानिजम छ। कसै एक एक मान्छे आइडेन्टिफाई हुन्छ को को मान्छे लागेको थियो भन्ने कुराहरू मजाले सजिलो छ नि। तर पनि त्यतापट्टि चाहिँ त्यहाँ गर्दाखेरि तपाईँको हुने भयो के अरे, मेहनत गर्नु पर्यो, कारोबार रोका गरिदिएपछि सजिलो भयो। अब मेहनत किन गर्ने?
सजिलो काम गर्न पाउँदा पाउँदै।
सर, अब यो त भयो, अबको पाटो चाहिँ के हुन सक्ला र सर अब?
पाउने कर्णालीको केसमा लगानीकर्ताले पाउने भनेको झुन्झुना हो, अरू केही पनि होइन। अब त्यस्ता कर्णाली जस्ता अरू कति छन् कति छन्।
ओके सर, अब अघि हाम्रो डुगा सरले राख्नुभएको एउटा फरक एउटा धारणा थियो, त्यो धारणाको विषय पनि सरको के राय छ कि सर?
के राख्नुभयो र उहाँले चाहिँ अब के उहाँको कुरै बुझ्न सकिनँ। अब तुरुन्तै मास्तिर जाने हो या अझै पनि तल आउन सक्छ भन्ने कुराको के हो क्ल्यारिटी चाहिँ मैले अलि पाइनँ। अब मैले त आफ्नो भ्यू भनिदिइसकेँ, डुगुजीले आफ्नो भ्यू चाहिँ अब उहाँले प्रस्तुत गर्नुभयो होइन। मलाई अब आफ्नो मार्केटको पर्सपेक्टिभ हो, उहाँले राखेको पर्सपेक्टिभ उहाँको नजरबाट ठिक होला, मैले राखेको पर्सपेक्टिभ मेरो नजरबाट ठिक होला होइन। त्यसमा चाहिँ को ठिक र को बेठिक भनेर हामीले विवाद गर्नु परेन। मैले आफ्नो तरिकाले चाहिँ पर्सपेक्टिभ राखेँ, उहाँले आफ्नो तरिकाले राख्नु भएको छ। मेरो भ्यू अनुसार अझै पनि करेक्सन्सहरू जुन स्टक्सहरूमा बबल क्रिएट भएका थिए त्यहाँ करेक्सन्सहरू कम्प्लिट भएको छैन भन्ने नै लाग्छ।
साथीहरू कसैको प्रश्न छ भने प्रश्न राख्नुहोला, अथवा डुगा सरको केही भन्नु छ भने डुगु सरको त्यसमा थप आफ्नो भनाइ राख्नुहोला सर।
होइन, ठिकै हो। कुरो कस्तो हो भने अब यो जुन बबल क्रिएट भएको छ नि, यो चाहिँ स्वाभाविकै हो होइन, किनभने कतिपय हाइड्रोहरू फाइनेन्सहरू एउटा लेभलमा बढिसकेको छ होइन। अब अरू ब्याङ्कहरू भनौँ, अब ब्याङ्कहरूले पनि प्रोग्रेस नगरेको होइन, गरेकै हो। त्यही पनि अब एउटा लेभलमा ती स्टकहरू पुगिसकेको हुनाले र कम्पनीहरूले पनि अलिकति बोनस बाँड्ने प्रक्रियाहरू सुरु गरिसकेको छ होइन। अलिकति हेर्ने हो भने अब हाम्रो नेप्सेको के छ भने अब जब बोनस थपाइदिने अनि चाहिँ प्राइसलाई चाहिँ बेरिसमा पुर्याइदिने, त्यस्तो किसिमको एउटा सिनारियो पास्टमा हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ होइन। त्यो कन्सेप्टबाट हेर्दाखेरि र अब बेरिस अब अलिकति मेन्टालिटीले अब हेर्दाखेरि चाहिँ मार्केट तल नजाला भनेर भन्न सकिँदैन कि। यो मैले पहिल्यै गरेको एनालाइसिस हो। सुरुमै तपाईँहरूले 2400मा झर्छन्, त्यहाँभन्दा तल झर्दैन भन्दै गर्दा पनि मैले चाहिँ माथि गएको डबल करेक्सन हो भनेर मैले चाहिँ भनेकै हो त्यति बेला होइन। अब अलिकति मैले चाहिँ अब अलिकति कन्सेप्टलाई चाहिँ त्यो एबिसी एबिसी गरेर काउन्ट गर्दाखेरि चाहिँ हायर हाई र हायर हाईको श्रृङ्खला प्राइजले लगाएको हुनाले माथि जाँदाखेरि अब झर्ने बेलामा चाहिँ अब जुन मैले जुन तरिकाले हेर्छु होइन, त्यो हेर्दाखेरि चाहिँ अब अलिकति सानो भए पनि अस्तिको दुई तिनवटा ग्रिन क्यान्डल पछि त्यसपछि झर्ने क्रममा चाहिँ आरएसआईले चाहिँ लोवर हाई बनाइराखेको छ क्या अहिलेलाई चाहिँ। त्यस कारणले गर्दा यो यदि भ्यालिड हुने हो भने चाहिँ एउटा लेभलको माथि लगेर त्यसपछि करेक्सन आएर मार्केटले फेरि बुल लिन सक्छ जस्तो मलाई लाग्छ होइन। त्यो सिनारीबाट त्यो मेरो पिक्चर, त्यो मेरो एउटा पिक्चरले हेर्दाखेरि अगेन भन्दै गर्दाखेरि अब के तल जाँदै जाँदैन त भनेर टक्क लगाउने स्थिति छैन होइन। मार्केटले नै अब वेट एन्ड सीको जस्तो देखाएको छ। अब बजारमा नकारात्मक कुराहरू आउने, भनौँ न अब एउटा लेभलको बोनसहरू पनि दिइसकेको र धेरै सेक्टरहरूले मार्केट टप लगाइसकेको हुनाले चाहिँ एउटा लेभलको टप अलिकति ती सेक्टरहरूमा करेक्सन पेन्डिङ देखिएको छ। तर यथार्थमा भन्दाखेरि कस्तो हुन्छ भने जति मान्छेहरूले भनौँ न अपरेटरहरूले त्यो स्टकहरू त्यहाँ पुऱ्याउँदाखेरि जति आफूले भनौँ न करोडौँको पैसा लगाएर त्यो एउटा लेभलसम्म पुऱ्याएको हुन्छ। अब अहिले चाहिँ लगानीकर्ताहरू चाहिँ धेरै चलाख भइसकेका छन् होइन। अब सर्टेन लेभलमा पुगेर उनीहरू पहिल्यै आउट भएको जस्तो देखिन्छ, सानोतिनो लगानीकर्ताहरू चाहिँ होइन। अब त्यो मार्केटलाई सिधै तल ल्याएर फेरि माथि लाँदाखेरि चाहिँ फेरि हाबी किन्ने भनेको तल्लो जोनमा किन्ने भनेको सानो लगानीकर्ता नै हुन् होइन। के अब ठुलोले त किनिहाल्छन्, ठुलोले त जसरी पनि किने। अब उनीहरूको धारणा चाहिँ के हुन्छ भने सानो लगानीकर्ताहरूले जसरी पनि लसमा पार्ने अथवा रिटेलरहरूलाई लसमा पार्ने किसिमको एउटा सिनारी हुन्छ होइन। अब त्यसो भन्दै गर्दाखेरि चाहिँ प्राइस अब 2400को हाराहारीमा आइसकेपछि एउटा हायर हाई बनाउने श्रृङ्खला जारी राखेकै थियो। अब त्यसपछि हल्का स्ट्रक्चर ब्रेक गरेर तल आएको छ होइन। तर 2440 भन्दा माथि नै बसेको हुनाले अब मैले चाहिँ त्यो एबिसी एबिसी बनाएर माथि ए बनाउने, त्यसपछि एबिसी आएर बी बनाउने अनि सी जाने बेलामा तलबाट एबिसी गरेर सी वेभ जाने, त्यसले चाहिँ इन्टायर वेभको लागि ए वेभ बनाउने, जुन हाम्रो थर्ड वेभ जानेको जुन कुरा गरिरहेका छौँ त्यसलाई ए बनाएर फेरि करेक्सन आएर सानोतिनो करेक्सन आएर बी बनाएर फेरि माथि नै लिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो हुनै हुन्छ भनेर अब ठोक्क लाउने स्थिति छैन होइन। अब पुरानो पास्टको हेर्दाखेरि चाहिँ डिप रिट्रेसमेन्ट लिएको देखिन्छ। अब त्यो तरिकाले हेर्दाखेरि चाहिँ 3200बाट के अरे हाम्रो यो 3200को मार्केट जाने बेलामा पहिले स्ट्रक्चर बनाउँदाखेरि चाहिँ 81%को रिट्रेसमेन्ट लिएको जस्तो देखिन्छ। अब त्यस्तै किसिमको सिनारियो बनाउने हो भने चाहिँ अब जुन एबिसी आएर अझ ए सिद्धाएर त्यसपछि बी गएर बल्ल सी आउने हो कि जस्तो पनि देखिन्छ होइन। अब यता बुलिसतिर काउन्ट गर्दाखेरि चाहिँ कतै अब यो 2440कै स्ट्रक्चरलाई भ्यालिड गराउने हो भने यही लेभलहरू चाहिँ भन्न सकिँदैन, यही लेभलहरू कतै मार्केटले लो लगाइसक्न लागेको हो कि जस्तो पनि देख्छ कि मैले मेरो भ्यूबाट है। अब कसले कसरी बुझ्नुहुन्छ, अब कसैले कसरी बनाइस् एबिसी भनेर कसरी बुझ्नु भएको छैन भने मैले भन्छु बरु। तर अब पोजिटिभै जस्तो पनि देखिन्छ। अब यो भन्नै सकिँदैन सर। अब यो चाहिँ अब विष्णु सरहरूले नै जान्नुहुन्छ अब हामीले भन्दा त होइन। त्यस कारणले अब विष्णु सरले के भन्नुहुन्छ त्यही नै हो।
मैले सरले भनिरहनु भएको कुरालाई केही दिन अगाडि विनोद सरले नै के भन्नुहुन्थ्यो भने अब हाम्रो थर्ड वेभ सकियो, हामी फोर्थ वेभमा गइसक्यौँ भनेर केही दिन अगाडि नेप्से ट्रेडिङमा उहाँले भन्दै हुनुहुन्थ्यो। त्यतिखेर मैले उहाँसँग अलिकति प्रश्न पनि गरेको थिएँ त्यो अर्को रुममा गएर। मैले विनोद सरलाई फेरि भने दुर्गा सरले भन्दा भर्खर थर्ड वेभ सुरुवात भयो भन्ने कुरा गर्नुहुन्छ, तपाईँ फोर्थ वेभ गइसकेको छ भन्ने कुरा गर्नुहुन्थ्यो। यो कुरा चाहिँ अलिकति बाजेको हो कि जस्तो लाग्यो नि त सर, विनोद सर।
होइन, थर्ड वेभ अब उहाँले कुन डिग्री कुरा गर्नुभयो होइन, अब हायर डिग्रीमा त थर्ड वेभमै एक्चुअली हामी छौँ है। मैले थर्ड वेभ भित्रको फिफ्थ वेभ भनेको छु र फिफ्थ वेभभित्र पनि हामी चाहिँ एउटा चाहिँ फोर्थ वेभ जुन गएको छ, फिफ्थ वेभको वान फर्स्ट वेभ र त्यसको चाहिँ फोर्थ वेभ झरेको भन्ने कुरा चाहिँ गरेको छु मैले। अब तर यहाँ दुई कुरा छ, फोर्थ वेभ हो कि यसलाई चाहिँ अब सेकेन्ड वेभमा हेर्ने भन्ने कुरा दुईवटा कुरा छ। यो 2442लाई ब्रेकडाउन गर्यो भने चाहिँ मैले यसलाई फेरि सेकेन्ड वेभमा गणना गर्छु, होइन माथि नै बसिरहेको छ भने चाहिँ फेरि फोर्थ वेभमा गणना गर्छु है। अब यो किनभने थर्ड वेभ जो छ नि एउटा अहिले जुन चल्दै गरेको थर्ड वेभको हिसाबले त्यसमा चाहिँ मैले अब वेभ वान भनेको अब कहाँबाट लिने भन्ने कुराहरू छ क्या। यो वेभ वानको बटम भनेको तपाईँलाई चाहिँ 1800 कति 56 कि कति पनि एक प्रकारको त्यहाँबाट पनि मैले लिएको थिएँ यसको होइन। त्यसपछि अलिक परबाट पनि छ, जस्तै तपाईँको 1800, यो तपाईँलाई वेभ वान यहाँबाट भनेपछि wave one, wave one two third जान्छ। यो वेभ वान भनेको यहाँबाट लिएको छ 17 मेतिर भनौँ 1805 6 कति रहेछ है। अनि वेभ वानमा चाहिँ अब त्यो वान टू तलको छ। अनि थर्ड जुन छ नि, थर्ड चाहिँ फेरि थर्डभित्रको पनि एउटा माने स्मल वेभहरू चाहिँ काउन्टिङ हुन्छ, जो 1 2 3 4 5, सो 1 2 3 थर्ड वेभ गएको र फोर्थ वेभ पनि एक प्रकारको चाहिँ त्यो अलिकति हायर हिसाबले जाँदा हेरिन्छ। तर अलिकति त्योभन्दा मुनि आउने भने अर्कोलाई वेभ पक्र्ने हो भने स्टार्टिङ अस्ति बढेको देख्यो भने 1 2 3 4 5 भनेको सिङ्गलमा अलिकति हायर डिग्रीमा चाहिँ 1 2 3 4मा कहाँ भयो भने तपाईँलाई 1951.50देखि वान, अनि फेरि 2162 63देखि two, then sorry one bottom यो जिरो लाइन 1951.52, त्यसपछि अनि 1951.52, त्यसपछि तपाईँको चाहिँ 2160.62, त्यो जिरो र वान भयो, one wave one, then wave two 2030.31, and three भनेको तपाईँलाई फेरि 2829 समथिङ, अनि फोर भनेको तल 2600 समथिङ 46, और फिफ्थ भनेको अस्ति 48सम्म गएको। त्यो अलिकति तल्लो लेभलको 1 2 3 5 भने त्यो 1 2 3 5को पनि सेकेन्ड वेभको करेक्सन। अब सेकेन्ड वेभको करेक्सन लिने कि तपाईँको थर्ड वेभको फोर्थ वेभ करेक्सन लिने भन्ने कुरो चाहिँ यहाँ अलिक कन्फ्युज छ। मैले चाहिँ होल रूपमा लिइरहेको छु होइन। अब यसले चाहिँ त्यो गर्छ या चाहिँ होल रूपमा लिएपछि फोर्थ वेभ कतै लिडिङ डायगोनल भएर बसिदिन्छ कि हायर लेभलमा, हायर साइकलमा भन्ने कुरा पनि छ। अब कसरी लिन्छ के लिन्छ आगामी दिनमा हेर्नुपर्ने छ। यसलाई दुई चारवटा क्रमले लिएको छु, तर मैले आफ्नो टार्गेट सेट गर्नु पर्दाखेरि कमसेकम जसरी कागतीलाई निचोडिन्छ र अन्तिममा खोस्टामा फालिन्छ त्यतिसम्म निचोरेर हेरेर चाहिँ मैले चाहिँ एउटा लेभल बोले हो अस्ति है, 1800 भन्दा माथिको लेभललाई जसरी किन मार्केटले त्यसरी निचोर्छ, मार्केटले पिट्दा पिट्दा धुलो पिठो बनाएर लादी फर्काएर चाहिँ मात्रै तपाईँको छोड्छ अनि मात्रै बाउन्स हुने गर्छ। र त्यो प्रकारको चाहिँ पिटाइ र त्यस प्रकारको चाहिँ बाउन्स। सो 1 2 3 4 आउँदाखेरि लिडिङ डायगोनलमा कन्भर्ट हुने हो कि भन्ने कुरा पनि एउटा आउन सक्छ। त्यो भनेको तपाईँलाई 1 र 2 को बिचमा, 2 भन्दा तल झर्नु हुँदैन लिडिङ डायगोनलमा, त्यो 1 को ओभरल्यापिङ गर्न सक्छ, 2 चाहिँ तल झर्नु हुँदैन। एक प्रकार त्यताबाट पनि छ। अर्को प्रकारको तपाईँको चाहिँ 2 मात्र झर्ने पनि छ। अब कसरी लिने भन्ने कुरो 2442 कटिसकेपछि एक प्रकारको कन्फर्मेसन आउँछ। झरेन भने फेरि तपाईँको के छ भने त फोर्थ वेभको लागि चाहिँ फेरि काउन्ट हुन्छ र फिफ्थको लागि अगाडि बढ्छौँ, जुन 2950देखि त्योभन्दा माथिल्लो लेभल पनि 3200को भन्दा अझ माथि माथि पनि हुनसक्छ। ल सो let's see. अब त्यो फिफ्थ वेभको लागि अगाडि बढ्ने हो भने मैले फेरि त्यसलाई माहौलमा जोडेँ। माहौल फिफ्थ वेभलाई अझ अगाडि 3200 3048 कटाएर 3200 गएर 3500 जाने माहौल छ या 2950 या 3000को आसपास जाने माहौल छ कि छैन भन्ने कुरो आफूलाई क्वेसन गरे हो। सो यहाँ अलिकति डुवेल माइन्ड छ, डुवेल कुराहरू छन्, दोहोरो कुराहरू छ। त लिडिङ डायगोनलमा जान्छ अलिकति ठुलो डिग्री साइकलमा, या वेब टू जान्छ अलिक डिग्रीमा, वेब 1 2 3 4 जान्छ सानो साइकलमा भनेर सोचिरहेको छु होइन। अब फोर्थ पनि छ, टू पनि छ, कता छ के छ भन्ने कुराहरू यो 2442को ब्रेकडाउन या ब्रेकअपमै माने बसिराख्दाखेरि पनि को अवस्थालाई हेरेर माहौललाई जोडिदिएपछि मात्रै पूर्ण रूपमा तय हुन्छ। तर दुइटालाई मध्यनजर गरेर चाहिँ मैले आफूले आफूलाई बसिरहेको छु। रहेको कुरो डुगु सरको एउटा चाहिँ के अरे आरएसआई हायर लो लोवर हाई भएर बसेको छ भन्नुहुन्छ। म त्यसमा चाहिँ एउटा के भन्छु, ठिक छ बसेको छ। 29 सेप्टेम्बरमा हेर्नु 2442 तपाईँको आएको छ, एउटा आरएसआईले बटम लाएको छ, त्यो बटमलाई नोट गर्नुहोस्। त्यसपछि जानुहोस् आजको क्लोज क्यान्डल जानुहोस्। 2442 र आज 2500 2400 2576 छ कि कति छ आज 2576 छ। त्यसको ग्याप हेर्नुहोस् 134 अङ्कको फरक छ है। र आरएसआई र प्राइसभन्दा आरएसआईको फलिङ धेरै छ, मिन्स डाउन ट्रेन्डमा आरएसआई डाइभर्जन छ, फलिङ डाइभर्जनमा छ भनेपछि अब त्यो बटम लेभल जुन आरएसआईको 29 सेप्टेम्बरमा जुन आरएसआई 3637 न 3542 समथिङ भएको छ, यता 3637 छ भनेपछि मलाई लाग्छ एउटा क्यान्डल झर्ने बित्तिकै आरएसआई मिट हुन्छ, भनेको प्राइससँग मिट हुन्छ। सो आरएसआई अलरेडी डाउनमा गइरहेछ, प्राइस बाँकी छ भने प्राइसमा डाउनफलमा डाइभर्जन छ, भनेपछि प्राइसलाई पनि त्यसले आरएसआईको लेभलमा तान्छ कि भन्ने मलाई लागिरहेछ। सो आरएसआई चाहिँ अघि कुदैछ प्राइसको कम्पेयरमा।
एकछिन है, मलाई कति सेप्टेम्बरको कुरा गर्नुभयो? कहाँनिरको कुरा गर्नुभयो?
29 सेप्टेम्बरमा हेर्नु 2024 जुन 4200 छ, 4200 2442 लागेको छ, त्यसको बटमको आरएसआई हेर्नुहोस्, प्राइस त्यहाँ छ होइन।
चौबिस सय 2442।
29 सेप्टेम्बर सो अस्तिको एउटा छ नि जुन ए वे ए भन्नुहोस्, फिलहाल त्यसलाई ए वेब भन्नुहोस् होइन, करेक्सनको पार्टमा।
42 कहाँनिर भयो?
अनि 2442 सिधै देखिन्छ त, एउटा लामो ड्रप छ, डाउन छ,
ए त्यो ठुलो होला है, एकछिन है, एकछिन ल हेर्नुहोस् है यहाँ।
3048बाट डाइरेक्ट गरेको छ।
अगस्तको होला यो।
24 सेप्टेम्बर ए न 29 सेप्टेम्बर 2024
29 सेप्टेम्बर, अगस्त सेप्टेम्बर, 29 सेप्टेम्बर।
अस्ति एउटा फल भएर साइडमा चलाएको थियो नि, पहिले प्राइसलाई हेर्नुहोस्, मार्क गर्नुहोस्, त्यसपछि आरएसआई जानुहोस्, पहिले प्राइसमा जानुहोस्।
प्राइजमै जान खोजेको, कहाँनिर भन्नु? 29 सेप्टेम्बर।
29 सेप्टेम्बर 2442 छ नि हाम्रो पोइन्ट 61।
यो 2400 कति भन्नुभयो? 40को भन्नुभएको?
42, 2442, 29 सेप्टेम्बर।
त्यो भन्नुहोस्, अहिलेको लो भन्नुहोस् न। ठिक छ, बुझेँ बुझेँ। ल भन्नुहोस् यसमा।
त्यसको लोलाई नोट गरेपछि त्यसमा एउटा चाहिँ भर्टिकल धर्का क्लिक गर्नुहोस् अनि त्यसले आरएसआईमा मार्क गर्छ तल त्यसको बटम लाइनलाई मार्क।
त्यही त, एक्ज्याक्टली त सेम छ त, मैले जुन कुरा गरिरहेको छु त्यही त रिभर्सल।
ल ल ल ल, ठिक छ। तपाईँले भनेको हायर लोवर हाई छ, के अरे हायर लो छ, ठिक छ। त्यो भनेको 3542को पेरिफेरी।
होइन, प्राइस सुन्नुहोस्, त्यहाँ के गरेको छ भने प्राइसले लोवर लो बनाएको छ भने आरएसआईले लोवर हाई बनाएको छ रिभर्सलमा, हेर्नु त।
होइन, त्यो त पछि कुरा हो। म अहिले कम्पेयर गर्दैछु त्यस बटम 2442को बटम र अब आउँदै गरेको बटम हो कि होइन भन्ने कुरामा त्यता जाँदैछु।
हजुर।
उता हाई गयो छोड्नुहोस् त्यो। र त्यो बटममा आरएसआई आउँदैछ। अहिले 36.37 छ भने 35.42मा आरएसआई त्यहाँ 29 सेप्टेम्बरमा आएको छ।
हजुर, लोवर हाई छ।
29 सेप्टेम्बरमा 3500 35.42 आएको छ या त्यही पेरिफेरी भन्नुहोस्। र अहिले 36.37 छ भनेपछि अब एक क्यान्डल डाउन हुने बित्तिकै तपाईँको त्यो उता 2442मा जुन आरएसआईको बटम छ त्यसलाई यसले तोडिदिन्छ, ब्रेकडाउन गरिदिन्छ। भनेपछि आरएसआई के हो भने ब्रेक
ए, त्यो केही हुँदैन, त्यो ब्रेकडाउन गरेर केही हुँदैन, किनभने प्राइस त हायर हाई छ नि झन् बाहिर।
होइन, यसमा चाहिँ मेरो लजिक के छ भने आरएसआईमा ब्रेकडाउन गर्यो, अब रहेको कुरो प्राइसमा बाँकी छ भने पोइन्टमा बाँकी छ।
हजुर।
सो आरएसआई त्यसमा के हो भने फलिङमा चाहिँ डाइभर्जन भयो भन्ने हो मेरो त भनाइ।
नेगेटिभ डाइभर्जन, हजुर।
त्यो प्राइस पनि तान्छ भन्ने कुरा लाग्छ मलाई क्या। प्राइस पनि त्यही अनुसारले तान्छ।
होइन, त्यो त तान्न, तर अहिले चाहिँ भएको छैन, कुनै पनि भएको छैन, त्यही भएर त मैले भनेको।
छैन छैन, जस्ट वान क्यान्डल यदि ड्रप हुने हो भने तपाईँलाई आरएसआईले जित्दिन्छ, आरएसआई ब्रेकडाउन भइदिन्छ, तर प्राइस बाँकी छ। सो प्राइसलाई पनि तान्छ भन्ने मेरो चाहिँ लजिक हो।
हजुर हजुर, मैले भन्न खोजेको के भने जुन लास्टको जुन फल थियो नि, जुन हाम्रो एउटा डोजी क्यान्डल, इन्डिसिजन क्यान्डल बनाएको थियो नि, ग्रिन क्यान्डल बनाउनुभन्दा पहिला, होइन, त्यसको लोले अहिलेको जुन प्राइसले लोवर लो बनाइसक्यो भने आरएसआईले लोवर हाई बनाएको छ कि। अब आउने दिनहरूमा तपाईँको एउटा ग्रिन क्यान्डल बनायो भने तपाईँको आरएसआई हायर हाई हुन्छ, होइन?
आरएसआईमा बटम, आरएसआईमा बटम लाग्दैछ, it's okay, आरएसआईमा बटम लाग्दैछ।
प्राइस हो, त्यही भन्न खोजेको।
तर प्रिभियस जुन 2442को आरएसआई छ त्यसलाई चाहिँ एउटा क्यान्डल डाउन हुने बित्तिकै यसले पुरानो आरएसआईको लागि चाहिँ तोडिदिन्छ, मतलब आरएसआई बेरिसमा भयो भन्नेको प्रिभियस आरएसआई जान्छ।
लोवर लो
सो त्यो प्राइसलाई पनि त्यही ठाउँमा लिँदै आउँछ भनेको कि मैले क्या। तर यहाँ फर्क्यो भने फाइन।
लिँदै आउँछ भन्ने ग्यारेन्टी हुँदैन, ग्यारेन्टेड भन्ने हुँदैन तपाईँको।
होइन, आरएसआईले त देखायो, आरएसआई त अलरेडी बाटोमा हिँड्यो नि त भन्न खोजेको मैले। अलरेडी आरएसआई त हिँड्यो नि बाटो।
तर हाम्रो सुन्नुहोस्, हाम्रो लोवर पहिलाको ट्रेन्ड स्टार्ट भएको जुन अहिलेको जुन हाम्रो बुल ऱ्याली सुरु भएको थियो नि, यसको आरएसआई त फेरि तपाईँको तल छ नि, कहाँनिर छ भने तपाईँको अहिले हामीले काउन्ट गर्ने हो भने 1819को लोलाई काउन्ट गर्ने हो भने पनि प्राइसले तपाईँको आरएसआई चाहिँ तपाईँको 28.64मा छ, होइन? तर हामीले हेर्दाखेरि यहाँबाट एबिसी बनाएर गएको छ नि त, माथि सी बनाएको छ नि, एबिसी बनाएर त्यहाँबाट सुरु भएको छ कि, बुझ्नुभयो नि? त्यस कारण त्यो
डेट भन्नुहोस्, डेट भन्नुहोस्।
ओके, 1800।
आरएसआईलाई म प्राइसलाई छोड्नुहोस्, आरएसआईलाई मार्क गर्नु। आरएसआईको डिस्कसन भइरहेछ। आरएसआईलाई चाहिँ तपाईँले आरएसआईकोलाई हेरेर तपाईँले ट्रेड लिनु भएको छ। आरएसआई तपाईँको हायर लो बनाएको छ र ट्रेड लिनु भएको छ। सो आरएसआईमा कहाँ तपाईँको चाहिँ देख्नुभयो र अनि प्राइसलाई गर्नुहोस्। आरएसआईको मार्क डेट, आरएसआई कहाँ, कुन आरएसआई डेट वाइज भन्नु।
17 अक्टोबरमा जानुहोस् त, प्राइसको 17 अक्टोबरबाट मैले त्यहाँबाट ट्रेन्ड सुरु गरेको छु, होइन?
ए बनाएको छ।
होइन, त्यहाँबाट सुन्नुहोस्, त्यहाँबाट।
वान वान भन्नुहोस् न ल। त्यस।